साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, हामी तपाईहरु सामु यस युट्युब च्यानल मार्फत अर्थसँग सम्बन्धित रहेर र जीवनयापनका निम्ति सहज गराउने खालका विभिन्न किसिमका कन्टेन्टहरू बनाउँदै आइरहेका छौँ। यसै क्रममा अर्थसँगै सम्बन्धित रहेर आज एउटा भिडियो तपाईहरुसँग प्रस्तुत गर्दैछु। त्यो भिडियो के हो त भने नेपाल सरकारले हालै मात्र एउटा सूचना जारी गरेर के भनेको छ त भने यही असोज 1 गतेदेखि सम्पूर्ण सवारी साधनहरूले इम्बोस्ड नम्बर अनिवार्य रूपमा जडान गर्नुपर्ने, अन्यथा विभिन्न किसिमका जरिवाना लाग्ने भनेर सूचना जारी गरेको छ। त्यसो हुँदा इम्बोस्ड नम्बरसँग सम्बन्धित रहेर त्यहाँ हुने आर्थिक कुराहरू के के हुन्, पैसा कति लाग्छ र त्यो इम्बोस्ड नम्बर हाल्नको निम्ति दुई पाङ्ग्रे सवारी साधन, तीन पाङ्ग्रे सवारी साधन अनि साना तथा मझौला, ठुला यी सम्पूर्ण वर्गका यातायातका साधनहरूलाई कति रुपियाँ पर्छ लगायतका थुप्रै यो चाहिँ इम्बोस्ड नम्बरसँग सम्बन्धित रहेर आजको यो भिडियो तयार पारेको छु। यो इम्बोस्ड नम्बर 2073 सालदेखि नै सम्झौता भएर कार्यान्वयनमा ल्याउने कुरा थियो र ल्याइसकेको पनि थियो, तर बिचमा विवादित भएर यो चाहिँ रोकिएको थियो। इम्बोस्ड नम्बरमा प्रयोग गर्ने जुन लिपि त्यो चाहिँ देवनागरी लिपि हुनुपर्थ्यो भन्ने कुरामा पनि त्यतिखेर पनि विवाद थियो, अहिले पनि विवादितै रहेको देखिन्छ। त्यो लगायत यो इम्बोस्ड नम्बरसँग सम्बन्धित रहेर सम्पूर्ण भिडियोहरू तपाईहरु सामु आज यस भिडियोमा प्रस्तुत गर्नेछौँ। यो चाहिँ सरकारले यति छोटो समयमा जुन चाहिँ सूचना जारी गरेर अनिवार्य रूपमा चाहिँ लागू गर्ने भन्ने जुन कुरा छ, यसले ती सर्वसाधारणको निम्ति वास्तवमा एउटा त्रास डर पैदा गरेको देखिन्छ। खासमा सरकारले डर त्रास भन्दा पनि सर्वसाधारणको निम्ति के गर्नुपर्ने थियो त भने सर्वसाधारणको निम्ति सहज ढङ्गले, सर्वसुलभ ढङ्गले इम्बोस्ड नम्बर उपलब्ध गराउनु पर्ने थियो, तर यो हुन सकिरहेको छैन। त्यसैले यस अन्तर्गत रहेर आज हामी यो भिडियोमा छलफल गर्नेछौँ। सम्पूर्ण जानकारी, सम्पूर्ण कुराहरू के के हुन् त, आर्थिक गतिविधि के के हो लगायतका कुराहरू तपाईँहरूसम्म लिएर आएका छौँ। मलाई विश्वास छ तपाईँले हाम्रो यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म स्किप नगरिकन हामी सँगै सँगै साथसाथमा रहनुहुनेछ भन्ने कुरामा। अब सुरु गरौँ आजको यो भिडियो। यो इम्बोस्ड नम्बर भनेको के हो त भने कुनै पनि धातुको अथवा प्लास्टिकको प्लेटमा मेसिनद्वारा लेखिएको जुन चाहिँ सतह हुन्छ त्योभन्दा माथि उठ्ने गरी लेखिएको नम्बर प्लेट हो र यसमा जुन चाहिँ नम्बर लेखिएको हुन्छ, जुन चाहिँ अक्षर लेखिएको हुन्छ, त्यसले हामी हातले पनि छाम्न सक्छौँ भने मेसिनले पनि त्यसलाई स्क्यान गर्न सकिन्छ। भने त्यसमा चाहिँ बारकोड र चिप राखिएको हुन्छ। अनि यसको उद्देश्य चाहिँ के हो त भने यसको उद्देश्य भनेको चाहिँ सवारी साधनको नम्बरहरू चाहिँ मिसयुज नहोस्, गलत ढङ्गले प्रयोग नहोस् भन्ने हो एक नम्बरमा। अनि अर्को नम्बरमा के हुन सक्छ त यसको उद्देश्य भने अर्को नम्बरमा चाहिँ कुनै पनि सवारी साधन चोरी निकासी नहोस् अथवा नहराओस् र हराइहाले पनि त्यसलाई ट्र्याक गर्न सकोस् र चाँडै भेटाउन सकोस् भन्ने हो। अर्को यसको उद्देश्य के हुन सक्छ त भने यो चाहिँ ती सवारी साधनहरूलाई सरकारी र डिजिटल डेटाबेससँग लिङ्क अप गर्ने हुन सक्छ। भने यसरी जुन चाहिँ यो इम्बोस्ड नम्बरमा चिप र बारकोड जडान गरिएको हुन्छ त्यस मार्फत चाहिँ त्यहाँ स्क्यान गर्ने बित्तिकै अथवा चाहिँ ट्राफिक प्रहरीसँग भएका स्क्यानरले स्क्यान गर्ने बित्तिकै त्यो सवारी साधनको सम्पूर्ण डिटेल आउनु पर्दछ, आउने गर्दछ। यो चाहिँ यसको सवारी साधनको धनी मालिक को हो, यसको च्यासिस नम्बर कति छ, यो कहाँ दर्ता भएको छ लगायत सम्पूर्ण कुराहरू चाहिँ त्यसमा देखिनुपर्छ र देखिने गर्दछ। त्यसकै उद्देश्यको निम्ति यो चाहिँ इम्बोस्ड नम्बर जडान थालिएको छ। भने यसमा लाग्ने रुपियाँ कति हो त भने यसमा लाग्ने खर्च के हो त भने लाग्ने खर्च भनेको चाहिँ दुई पाङ्ग्रे सवारी साधनको निम्ति 2500, 3 पाङ्ग्रे सवारी साधनको निम्ति 2900, अनि 4 पाङ्ग्रे तर साना र मझौलाको निम्ति 3200 र ठुल्ठुला सवारी साधनको निम्ति 3600। यसरी चारवटा क्याटेगोरीमा अलग अलग ढङ्गले चाहिँ यो चाहिँ छुट्याइएको छ र त्यही पैसा तिर्नुपर्ने हुन्छ र पर्ने गर्दछ भने। अनि यो ठेक्का सम्झौता कहिले भयो त भने यो ठेक्का सम्झौता चाहिँ 2073 सालमै चाहिँ अमेरिकन र बङ्गलादेशी संयुक्त कम्पनी टाइगर डेकाटुर IT कम्पनीसँग भएको थियो। भने यो सम्झौतामा चाहिँ के भनेको थियो त भने यो चाहिँ अहिले सरकारले अलिक बढी त्यसमा फोकस गरेको पनि देखिन्छ। यो सम्झौता चाहिँ के भनेको थियो त भने सरकारले यदि यो रद्द गर्न चाह्यो भने पनि चाहिँ 95% चाहिँ त्यसलाई के गर्नुपर्ने भनेपछि पेड गर्नुपर्ने, 95% त्यसलाई तिर्नुपर्ने नै थियो। त्यो खालको सम्झौता त्यतिखेर भएको थियो। जुन चाहिँ सवारी साधन छ त्यो सवारी साधनलाई स्क्यान गर्नको निम्ति भनेर गेटहरू बनाउने लगायतको सम्झौता भएको थियो। तर यसमा चाहिँ विवादित भयो, यहाँ चाहिँ त्यतिखेर विवादित भयो, विवादित भएर यो रोकिएको थियो भने फेरि अहिले चाहिँ यो चाहिँ नेपाल सरकारले अनिवार्य रूपमा यही असोज 1 गतेदेखि लागू हुने गरी यो इम्बोस्ड नम्बर अनिवार्य हाल्नुपर्ने भनेर नीति ल्याएको छ। त्यसैले नेपाल सरकारले अहिले चाहेर पनि यो सम्झौता रद्द गर्न सक्ने स्थिति छैन। नेपाल सरकार के भन्छ त भने यदि यो सम्झौता रद्द गर्ने हो भने नेपाल सरकारले राज्यले ठुलो क्षति बेहोर्नु पर्ने हुन्छ, ठुलो रकम चाहिँ एमाउन्ट बुझाउनु पर्ने हुन्छ। भने कति त भने त्यो चाहिँ त्यतिखेर सम्झौता भएअनुसार 95% जुन सम्झौता भएको थियो झन्डै झन्डै तपाईँ चाहिँ 5 अरबको, त्यो चाहिँ यो सम्झौता गरेको बेलाको जुन एमाउन्ट छ त्यसको 95% चाहिँ उसले तपाईँको चाहिँ पेड गर्नुपर्ने भन्ने सम्झौता छ। त्यतिखेर चाहिँ त्यो ढङ्गको सम्झौता गरेको छ। त्यो चाहिँ अमेरिकन र बङ्गलादेशी संयुक्त कम्पनी जुन चाहिँ टाइगर डेकाटुर आइटीसँग भनेपछि त्यो कुराले गर्दा अहिले सरकारले के गरेको छ भने चाहिँ अनिवार्य रूपमा तपाईँ चाहिँ यो चाहिँ इम्बोस्ड नम्बर जडान गर्नुपर्ने भनेर नीति ल्याएको छ। तर यो नीति यसरी हेर्दा ठिक देखिन्छ, राम्रो पनि हो। यो चाहिँ कम्तीमा चाहिँ यसको उद्देश्य हेर्दाखेरि चाहिँ नम्बर प्लेटहरू चाहिँ रिपिटेडली युज नहोस् अथवा गलत मिसयुज नहोस्, कुनै पनि सवारी साधन हरायो भने इजिली चाहिँ पाउन सकोस्, सबभन्दा पहिलो कुरा हराउँदै नहराओस्, यसलाई ट्र्याक गर्न सकोस्। र अर्को कुरा चाहिँ त्यो चाहिँ जुन सरकारी र डिजिटल डेटाबेस हुन्छ त्यहाँ चाहिँ लिङ्कअप होस् भन्ने कुरा यो एकदम राम्रो उद्देश्य हो। तर जुन खालको उद्देश्य छ त्यो सम्पूर्ण उद्देश्य फुलफिल गर्ने सम्मको चाहिँ नेपालमा स्रोत साधन छ त भनेपछि यसलाई ट्र्याक गर्ने अहिलेसम्म जम्मा नेपालमा दुईटा मात्रै गेट बनाइएको छ र जुन ट्राफिक प्रहरीसँग भएको जुन चाहिँ रिडर छ, राइडर छ, त्यसले यो सबै चाहिँ रिड गर्न सक्छ त भने। फेरि अर्को कुरो, यो यदि छोटो समयमा यो खालको चाहिँ निर्णय किन गर्दैछ सरकारले? यो चाहिँ सरकारले जनतालाई दुःख दिन गरेको नियत जस्तो देख्दैन र? यो गम्भीर प्रश्न उठेको छ। साथसाथै त्यसमा लाग्ने प्राइस हेर्नुहोस् तपाईँ, अब त्यसमा के हुन्छ त भने अघि पछि जुन नम्बर छ, हामीले जुन नम्बर पहिले हालेका छौँ त्यो नम्बर कतिमा, त्यो नम्बर प्लेट कतिमा बन्छ त भनेपछि लगभग लगभग तपाईँ चाहिँ 200देखि रु 200देखि 300 सम्ममा त्यो चाहिँ नम्बर प्लेट रेडी हुन्छ। हेर्नु भने अहिले कति तिर्नुपर्छ त भने तपाईँ अहिले कति तिर्नुपर्छ त भने अहिले तपाईँ चाहिँ दुई पाङ्ग्रे सवारी साधनको लागि मात्रै पनि 2500 राज्यले तिर्नुपर्ने। भने नेपालमा अहिलेसम्म झन्डै झन्डै 58 लाखभन्दा बढी सवारी साधनहरू दर्ता भइसकेका छन्। भने यो 2500 त तपाईँले चाहिँ त्यहाँ राज्यलाई तिर्नुपर्ने कर हो, राज्यले तिर्नुपर्ने रकम हो यो। भने यसैलाई मैले भने 200देखि 300 रुपियाँमा बन्थ्यो भने यहाँ कति भयो तपाईँ हेर्नुहोस्, यहाँ तपाईँ चाहिँ 2500 भनेको लगभग कति बढी भयो त यो अब चाहिँ 2200देखि 2300 रुपियाँ चाहिँ तपाईँ चाहिँ हामी बढी तिर्नुपर्ने छ अहिले। यो चाहिँ राज्यलाई हामीले त्यहाँ बारकोड छ, चिप हालिएको छ। त्यसो हुँदा ठिक छ, 1000सम्म हुन सक्ला, तर यत्रो महँगो तिर्नुपर्ने रहेछ 2500-2500 एउटा बाइकको हामीले चाहिँ इम्बोस्ड नम्बर लिँदाखेरि कति पैसा उठ्छ त? तपाईँको चाहिँ यति मात्रै होइन, तपाईँको चाहिँ यो 2500 त तपाईँको चाहिँ हामीले एउटा बाइकमा चाहिँ एउटा बाइकको इम्बोस्ड नम्बर लिँदाखेरि दिनुपर्ने नम्बर रकम भइहाल्यो। त्योभन्दा बाहेकमा पनि तपाईँको चाहिँ लगभग त्यहाँ एउटा क्ल्याम्प किन्नुपर्ने रहेछ। तपाईँको चाहिँ क्ल्याम्प चाहिँ 300देखि 350 रुपियाँ क्ल्याम्पको पर्दो रहेछ। हेर्नुहोस्, जुन त्यो नम्बर, जुन इम्बोस्ड नम्बर आउँछ त्यसलाई तपाईँको चाहिँ हाल्नको निम्ति क्ल्याम्प छुट्टै किन्नु पर्यो। अनि यसलाई सबैले अनलाइन फर्म भर्न सकिँदैन र अनलाइन फर्म भर्न सक्नेले पनि त्यहाँ चाहिँ कहीँ गएर सोध्न जाँदाखेरि हामी भरिदिन्छौँ भने भरिदिन्छन्। त्यसो कति दिन्छ भनेपछि लगभग 200देखि 250सम्म चाहिँ तपाईँ चाहिँ त्यसले लिने गर्दछ। भने कति पर्यो भनेपछि 2500 त्यसलाई दिनुपर्ने। हेर्नुहोस् है यहाँ 2500, यो 300 मात्र मानौँ 2800, यो दुईले 3000 लगभग चाहिँ एउटा चाहिँ इम्बोस्ड नम्बर लिँदाखेरि, एउटा इम्बोस्ड नम्बर लिँदाखेरि 3000 रुपियाँ तिर्नुपर्छ दुई पाङ्ग्रे सवारी साधनले। नेपालमा 2079-80 को फागुनसम्म डेटा हेर्ने हो भने बाइक मात्रै 42,66,566 वटा चाहिँ दर्ता भएको देखिन्छ लगभग। भनेपछि ल हिसाब गर्नुहोस् यसमा। अब यो चाहिँ ल 42,66,566 वटा बाइक चाहिँ लगभग दर्ता भएको देखिन्छ। तर अहिले त यो 47 लाख पुगिसकेको छ, तर यो त्यति 79-80 को डेटा हेर्दाखेरि यो चाहिँ 42,66,566 त बाइक मात्र दर्ता भएको देखिन्छ। ल इन्टु हेर्नुहोस् यहाँ, इन्टु 3000 दर्ता गर्नुहोस्, ल कति हुन्छ? ल यो 3000 पनि नभनौँ अझ, ल 2500, ल 2500 पनि भनौँ, ल 2500 नभनौँ, किनभने तपाईँ चाहिँ 200 300 त त्यो हाम्रो नर्मल पनि लागिरहेको थियो। ल 2200 भनौँ, ल 2200, ल हिसाब गर्नुहोस् कति हुन्छ। यसरी यो चाहिँ 2079-80 को तथ्याङ्क अनुसार हेर्ने हो भने पनि लगभग नेपालमा दर्ता भएको दुई पाङ्ग्रे सवारी साधन मात्रै 42,66,566 देखिन्छ। भने यसलाई मैले भने 2200 मात्रै राखेँ, किनभने 200देखि 300 रुपियाँ त हामीलाई नर्मल नम्बर प्लेट राख्दा पनि लागिहाल्थ्यो। भनेपछि यो घटाउने हो भने पनि 200देखि 300 घटाउने पनि ल 2200 नै मान्ने हो भने पनि तपाईँ चाहिँ 42,66,566 इन्टु 2200 गर्दाखेरि तपाईँ चाहिँ 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 10 करोड अरब 9 अरब 38 करोड 64 लाख 45,200 रुपियाँ तपाईँले चाहिँ अहिले उठाउँछन् एउटा बाइकबाट मात्रै, बाइक वा स्कुटीमा दुई पाङ्ग्रे सवारी साधनबाट मात्रै यति उठाउँदैछन् यी राज्यले। बाँकी सवारी साधन बाँकी छँदैछ, तीन पाङ्ग्रे, साना मझौला, ठुला, ठुलाको 3600 हो, अझ सबभन्दा कम हो यो 2500 रुपियाँ बाइक वा स्कुटीको 2500 रुपियाँ। भनेपछि यत्रो रकम उठाउँदैछन्। भनेपछि यो चाहिँ के हो त? फ्यासिलिटी कति हो र यसले उठाउँदै गरेको रकम कति हो? कतिमा चाहिँ फ्यासिलिटी अनुसारले रकम लिने होला नि, लिँदा पनि यो त हुनुपर्ने के थियो त भनेपछि चाहिँ सर्वसाधारणको निम्ति राज्यले सर्वसुलभ उपलब्ध गर्नु पर्थ्यो, सकेसम्म कमभन्दा कम मूल्यमा चाहिँ यो चाहिँ सेवा चाहिँ प्रोभाइड गर्नु पर्थ्यो। यो त राज्यले तिर्नुपर्ने कर मात्रै हो, तिर्नुपर्ने रकम मात्रै हो। त्योभन्दा बाहेक मैले तपाईँलाई अघि भनेको छु यो चाहिँ क्ल्याम्प, ल त्यो चाहिँ क्ल्याम्प, त्यो चाहिँ जुन चाहिँ इम्बोस्ड नम्बर आउँछ त्यो हाल्नको लागि क्ल्याम्प चाहियो नि, त्यो क्ल्याम्प किन्नुपर्छ त्यहाँ। त्यो क्ल्याम्पको लागि तपाईँ चाहिँ 300देखि 350, 350। अनि यो चाहिँ अनलाइन फर्म भरिदिनु पर्छ त्यहाँ, सबैले त जानेको हुँदैन। भनेपछि अनलाइन फर्म भरेर तपाईँको चाहिँ 200देखि 250।
ल 200 नै मानौँ ल, यो मात्रै मानौँ ल, यो छोडिदिनुहोस् भोलि भोलि, ल 3 500 रुपियाँ। ल हेर्नुहोस् है, अब यो एक्स्ट्रा खर्च, यो त राज्यभन्दा बाहेक गएको खर्च हो नि यो 500 रुपियाँ। यो कति हुन्छ ल हेर्नु त्यसो भए, यो 500 रुपियाँ होइन। यसरी 2079-80 फागुनसम्मको तथ्याङ्कलाई हेर्दा लगभग बाइकको सङ्ख्या कति थियो भनेपछि 42,66,566। भनेपछि यसलाई मैले के भनेको थिएँ भनेपछि फजुल खर्च कति निकालेको थियो भनेपछि 500 रुपियाँ एक्स्ट्रा पैसा 500। हिसाब गरौँ अब चाहिँ त्यो राज्यलाई जुन तिर्ने पैसा छ त्योभन्दा बाहेक कति पैसा निस्किँदो रहेछ, 500को दरले कति हुँदो रहेछ, 0 2 0 0 0 6 पञ्चे 30को 0 हात लाग्यो 3, 6 पञ्चे 30 3 33को 3 हातमा लाग्यो 3, 5 पञ्चे 25, 25 र 3ले 28को 8 हातमा लाग्यो 2, 6 पञ्चे 30 2 32को 2 हातमा लाग्यो 3, 6 पञ्चे 30 3 33को 3 हातमा लाग्यो 3, 5 दुना 10 3 13को 3 हातमा लाग्यो 1, 4 पञ्चे 20 1 21 1 हातमा लाग्यो 2। हेर्नुहोस् यहाँ 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 10 करोड अरब, 2 अरब 13 करोड 32 लाख 83 हजार। यो एक्स्ट्रा, यो चाहिँ फजुल खर्च भन्छु म यसलाई। यो चाहिँ फजुल खर्च नै कति हुनुभयो त भनेपछि 2 अरब 13 करोड 32 लाख 83 हजार त एक्स्ट्रा खर्च जान्छ। यो राज्यले तिर्ने जुन हामी पैसा छ कर छ त्योभन्दा बाहेक त्यो चाहिँ हामीले चाहिँ यो चाहिँ इम्बोस्ड नम्बर लिँदाखेरि कस्ने जुन क्लेम छ, क्लेम र चाहिँ अनलाइन फर्म भर्दा मात्रै यति धेरै पैसा खर्च हुन्छ। यो के हो? यो एक्स्ट्रा खर्च हो। यसलाई म चाहिँ फजुल खर्च भन्छु। भनेपछि यो त बाइकबाट मात्रै हो, दुई पाङ्ग्रे सवारी साधनको मात्रै हो यो। योभन्दा बाहेक तपाईँको चाहिँ कार, जीप, तीन पाङ्ग्रे ठुला सवारी साधनहरू त बाँकी नै छ। यसरी हामीले यो यत्रो रकम चाहिँ एक्स्ट्रा खर्च हुँदैछ, एक्स्ट्रा खर्च गर्दैछौँ। राज्यले चाहिँ 9 अरब बराबर त उठाउँदैछ, उता जुन 2500 अन्तर्गत रह्यो। भनेपछि यो भने चाहिँ एक्स्ट्रा, त्यो राज्यलाई तिर्नु न, यो चाहिँ राज्यलाई तिर्ने होइन, हामीले बाहिर चाहिँ तिर्ने रकम हो यो। यो रकम मात्रै, त्यहाँ लाग्ने टाइम छोडिदिनुहोस् कति हो कति। यो चाहिँ छोटो समयमा राज्यले चाहिँ जुन चाहिँ एकदम इमिडिएट हाल्नुपर्छ भनिरहेको छ, त्यसो त त्यहाँ चाप हुने, त्यहाँ चाहिँ टाइम वेस्ट हुने त कुरो छोडिदिनुहोस्, त्यहाँ दुःख पाउने कुरो छोडिदिनुहोस्, यो त क्यासको मात्रै कुरा यति धेरै देखिन आउँछ। भनेपछि यो प्रति राज्य कति गम्भीर भयो त? होला राज्यको ठाउँमा आफ्नो ठाउँमा समस्या होलान्, राज्यले के के सम्झौता गरेको आफ्नो ठाउँमा होलान्, तर राज्यलाई समस्या पर्यो भन्दैमा त्यस राज्यमा बसोबास गर्ने जनतालाई कतिसम्म चाहिँ हामीले दुःख दिन मिल्छ भनेर सोच्नुपर्छ कि पर्दैन? यो सोच्ने विषय हो कि होइन? राज्य भनेको यो देशको अभिभावक हो। राज्यले त त्यस देशमा बसोबास गर्ने सम्पूर्ण जनताको लागि अभिभावकत्व जिम्मेवारी निर्वाह गर्नुपर्छ। त्यस देशमा बसोबास गर्ने जनताले राज्यप्रति बिलिभ गर्ने, विश्वास गर्ने ठाउँ हुनुपर्छ र राज्य छ है भनेर आनन्दले बस्ने स्थिति बनाउनुपर्छ। एकदम सुरक्षित छु भनेर महसुस गर्ने ठाउँ बनाउनुपर्छ। तर अहिले त के भनेपछि पुरै त्रास पैदा गराइदियो राज्यले। सूचना निकाल्यो अस्ति, यो चाहिँ असोज 1 गतेदेखि यो नियम लागू हुने, अन्यथा विभिन्न किसिमको जरिवाना लाग्ने भनिसकेपछि यो त पुरै त्रास त्राहिमाम फैलिएको छ, त्रास फैलिएको छ, यो चाहिँ आतङ्क फैलिएको छ। राज्यले त के गर्नु पर्थ्यो भनेपछि राज्यले त सुरक्षित महसुस गर्नु पर्थ्यो, डर त्रास दिने होइन। तर यहाँ त के भएको भनेपछि राज्यले चाहिँ उल्टो डर त्रास थोपरिदिएको छ। नेपालको ठुलो चाड दसैँ नजिकिँदैछ अनि धेरै मानिसहरू घर जानु छ र घर जाने क्रममा विभिन्न किसिमको दुःख पाइएला कि भनेर मानिसहरू पुरै दौडधुप गरेर अहिले तपाईँ चाहिँ यति धेरै पैसा तिरेर भए पनि यो चाहिँ इम्बोस्ड नम्बर हाल्न दौडिरहेका छन्। भनेपछि यो कुरामा राज्य एकदम चनाखो हुनु जरुरी छ र राज्यले यो कुरा सोच्नु जरुरी छ। राज्यले त्यस देशमा बसोबास गर्ने जनतालाई आफ्नो चाहिँ सन्तानलाई जसरी माया गर्ने र सुरक्षित छु है भनेर चाहिँ फिल गर्ने, सुरक्षाको अनुभूति गर्ने इन्भाइरोमेन्ट बनाइदिनुपर्छ भन्दै साथीहरू, यो भिडियोको म अन्तिम अन्तिममा आइसकेको छु। यो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? विशेष त यो पनि मैले अर्थसँग सम्बन्धित रहेर नै यो भिडियो तयार पारेको थिएँ, किन भन्दा यसभन्दा ठुलो रकमको स्थिति के हो त यो भन्ने हिसाबले मैले यो भिडियो तयार पारेको थिएँ। तपाईँलाई कस्तो लाग्यो यो भिडियो तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि म यस्तै यस्तै अर्को भिडियोहरू ल्याउने बाचासहित अहिलेलाई तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।